अब बढ्ने भिड र अब आउने भिड चाहिँ अनियन्त्रित भयो भने, अस्तिको जस्तो अवस्था आयो भने धेरै क्षति हुन्छ, धेरै चाहिँ दुर्भाग्य हुन सक्छ।
हजुर। हजुर।
महेश बस्नेतको यसलाई जसरी भए नि खोजेर प्रहरीलाई बुझाउनु पर्छ, युवाहरू सक्रिय भएर लाग्नु भन्ने
हो।
अभिव्यक्तिसहितको अर्को भिडियो पनि हेरेको थिएँ कि मैले दुइटैलाई। त्यो मलाई लाग्छ दुर्गा प्रशाई भारत पुगे भन्दा पनि यहीँ कसैको संरक्षणमा या त यहीँ सरकारको संरक्षणमा भिड भड्किन्छ भनेर।
सरकारकै संरक्षणमा होला नि।
यो सुन्नु न, यहाँ जे पनि हुन्छ। दुर्गा प्रशाईलाई त्यहाँ हेर्दै हेरेन होला, कस्तो खालको चाहिँ नि सुशासन छ त हाम्रो, कस्तो खालको प्रशासन छ त हाम्रो, अनि कसलाई चाहिँ हो त त्यो पुलिसले ढाँडा राखेर चेक गर्ने। त्यस कारणले दुर्गा प्रशाई बाहिर भागे भन्नुभन्दा पनि दुर्गा प्रसाईलाई कहाँ राखिया छ सरकार भन्नुपर्छ हामीले भन्दा त। राष्ट्रिय गान गाउँदै गर्दाखेरि असुल ग्यास पड्किन्छ, स्टेजमा असुल ग्यास हुन्छ, त्यो असुल ग्यास मैले होइन भन्छ एउटा सरकार पक्ष।
अहिले त त्यो भिडियो फेक हो रे, गलत हो रे, एआईले बनाएको भिडियो
अब सुन्नुहोस्, अब तपाईँहरू त त्यहीँ हुनुहुन्थ्यो।
हो।
राजावादीको लागि चाहिँ नागरिक समाज चाहिँदैन
सही हो
कि काङ्ग्रेस एमाले माओवादी या त राप्रपालाई मात्रै हो?
होइन त्यसो।
राज्य यसरी निर्दयी भएर यस्तो कठोर कदम चाल्नुभन्दा पहिला दुईटा कुरा गलत भइसक्यो। एउटा 4000 आन्दोलनकारी, अर्को 4000 आन्दोलनकारीलाई पनि व्यवस्थापन गर्न नसक्ने गृह प्रशासन, यसको नैतिक जिम्मेवारी कसले लिने?
हो हो।
काङ्ग्रेस एमाले सरकारमा छन्, काङ्ग्रेस एमाले चाहिँ नि जुन दबाउने खेल खेलिरहेका छन्, यसको भागीदार को?
तर
एबी न्युजका पत्रकार जो रजत त्यो कोठामा लाइभ भिडियो खिच्दै गर्दा
हो
रजतको प्रत्यक्ष सहकर्मी साथी कोही त कोही हुन्छ, पत्रकार एक्लै हिँड्दैन, त्यहाँमाथि पनि लाइभको प्रोग्राम हो, जो लाइभ चलाउँदैछ भने त्यहाँ त हरेक इक्विपमेन्टको चाहिँ त्यहाँ आवश्यकता पर्छ त, खाँचो पर्छ त।
हो पर्छ पर्छ।
उसको प्रत्यक्ष सघाउने पात्र को हो र को थियो?
माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिक।
अहिले पछिल्लो राजनीति उथलपुथल हुने अवस्थामा छ, यसलाई कसरी हेर्नुहुन्छ? नेपाल राजनीति अब कतातिर ढल्केला?
यस्तो हो, पहिला सबैभन्दा पहिला कुरो त के हो भने गणतान्त्रिक व्यवस्थामा जुन सबैले आफ्ना माग लिएर सडकमा उत्रिन पाउने जसको अधिकार छ, त्यो अधिकार प्रयोग गरेको बुझ्न पाइन्छ।
हजुर। हो हो।
र यो दोस्रो कुरो के हो भने अस्तिको एउटा आन्दोलनको भिडलाई लिएर धेरै टीका टिप्पणीहरू बजारीकरण हुँदैछन्, त्यति नै मात्र चाहिँ पर्याप्त होइन।
बताइछ।
तर एउटा असन्तुष्टको पराकाष्ठ भइसकेपछि अब बढ्ने भिड र अब आउने भिड चाहिँ अनियन्त्रित भयो भने, अस्तिको जस्तो अवस्था आयो भने धेरै क्षति हुन्छ, धेरै चाहिँ दुर्भाग्य हुन सक्छ।
हजुर हजुर।
त्यस कारणले संयम।
अब फेरि राजावादीहरूले फेरि त्यो आँट हिम्मत गर्लान्, फेरि यसरी नै अराजक शैली उत्रिने, फेरि हामीले भिड जम्मा गर्नुपर्छ।
एउटा कुरो त के हो भने हामीले राजावादीले नै अराजक गर्यो भन्ने कुरा पनि भन्न पाइएन, भन्नु भएन। के हो भने त्यहाँ एउटा शान्तिपूर्ण आन्दोलन गर्ने घोषणा गरेका छ, एकजना मान्छेलाई पनि चोट नलागोस् भनेर बोलिएका अभिव्यक्तिहरू बजारीकरण भइरहेछन्, त्यो भयो राजावादीहरूको शब्द।
हो हो हो
अब अर्कोतिर चाहिँ त्यो अराजक शैलीमा जो भिड अनियन्त्रित हुने गरी जो जिम्मेवार पर्सनहरू लागिरहेछन् भने यसले के बुझ्न सकिन्छ भने भन्ने एउटा गर्ने एउटा भइदियो भने यसले क्षति हुन्छ।
हो।
अन्यथा राजावादीहरूले आफ्नो अधिकार लिएर सडक आन्दोलन गर्न पाउने नैसर्गिक अधिकार हो, जो जुन संस्कार र संस्कृतिभित्र रमाएर गर्नु पर्यो, कसैलाई बाध्य बनाएर होइन। एउटा अर्को जो तिनकुनेको घटनालाई धेरै टीका टिप्पणी गरेको पाइन्छ र अवस्था पनि त्यस्तै भयो।
जुन हजुर हजुर, हो हो
जहाँ आन्दोलनको घोषणा भएको छ, शान्तिपूर्ण बाउन्डरी दिएको छ तिनकुने, तिनकुने त प्रहरीको काम बाटो छेकेर मात्रै बसिदिए भए हुन्थ्यो नि, होइन र?
हो
जहाँ राष्ट्रिय गान गाउँदै गर्दाखेरि असुल ग्यास पड्किन्छ, स्टेजमा असुल ग्यास हुन्छ, त्यो असुल ग्यास मैले होइन भन्छ एउटा सरकार पक्ष।
अहिले त त्यो भिडियो फेक हो रे, गलत हो रे, एआईले बनाएको भिडियो
अब सुन्नुहोस्, अब तपाईँहरू त त्यहीँ हुनुहुन्थ्यो, तपाईँहरू त प्रत्यक्ष भिडियो खिचेर बसेको पात्रहरू, हामीले तपाईँहरूसँग सोध्नुपर्छ के त्यो एआईले बनाउन सम्भव छ त्यो?
हो।
सबैभन्दा पहिला त आन्दोलनमा कसैले माग लिएर गयो भनेर उसलाई दबाउनको लागि जुन राष्ट्रिय एउटा मुद्दा छ नि, डाइभर्ट गर्ने गरी कसैलाई निस्तेज पार्ने विषयलाई लिएर अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गर्न पाइन्छ?
यो घुसपेट के त अब त्यो भिडियो जुन फोरेन्सिक ल्याबमा टेस्ट होला कि नहोला, के गर्ला त?
त्यो पनि गर्नु पर्यो नि।
साँच्चीकै एआईले बनाएको यो भिडियो हो, फेक भिडियो हो?
अनि मलाई त के लाग्छ, मैले के हो भने धेरैवटा मिडियामा आएका कसैका टिकटकदेखि, टुक्रादेखि, फेसबुकदेखि, अनलाइन खबरदेखि सबै ठाउँमा आएको र राष्ट्रिय समाचार जो प्रसारण भइरहेका छन् सबैलाई अध्ययन गर्दा राष्ट्रिय मानव अधिकार आयोग खोइ, विभिन्न चाहिँ नि मानव अधिकारसँग जोडिएका चाहिँ नि आयोग सङ्घ संस्थाहरू खोइ र नागरिक समाज कता हरायो?
तपाईँले कसरी हेर्नु?
राजावादीको लागि चाहिँ नागरिक समाज चाहिँदैन
सही हो,
कि काङ्ग्रेस, एमाले, माओवादी या त राप्रपालाई मात्रै हो नागरिक समाज, मानव अधिकार आयोग?
होइन त्यसो त।
होइन भने उनीहरूको त खोइ मैले प्रेस विज्ञप्ति पनि देख्दिनँ। त्यहाँ सत्य तथ्य चाहिँ छानबिनका लागि एउटा चाहिँ आयोग गठन गरेर खोजिदिए त सकियो त।
अहिले निष्पक्ष छानबिनको माग गर्दै राप्रपाले पनि आफ्नो 5 बुँदे त्यो बुँदा राखेर जुन प्रधानमन्त्रीलाई दिएको छ, बुझाए, ज्ञापन पत्र बुझाएको छ।
तर अर्को ज्ञापन पत्र हो
अब के यो निष्पक्ष छानबिनको सहित जुन पीडितहरू, जुन घाइतेहरूले एउटा त्यो क्षतिपूर्ति पाउने होला, पाउँछन्?
होइन, त्यो चाहिँ एउटा यस्तो हो के भने हजुर
अब जुन दुईजनाको मृत्यु भएको, पत्रकार सहित दुईजनाको मृत्यु भयो, उहाँहरूलाई 10-10 लाख दिने सरकारले निर्णय गरेको छ।
त्यो एउटा कस्तो हुन्छ भने हजुर त्यो त यस्तो हो, हिजो शहीदलाई 10 लाख दिने नियम छ, दुईजना शहीद हुनुभयो।
शहीद घोषणा गर्नु भनेको छ, शहीद घोषणा हुन्छन्।
अब आन्दोलनमा मरेकालाई शहीद घोषणा गर्ने त चलन छ त। यो गणतान्त्रिक व्यवस्थामा शहीदलाई, आन्दोलनमा मर्नेलाई शहीद घोषणा गर्नुपर्छ भने शहीदलाई 10 लाख दिने जुन नियम थियो, सिस्टम थियो, त्यो दिए। तर एउटा कुरो चाहिँ के हो भने पीडितलाई 10 लाख दिएर न्याय हुन्छ कि हुँदैन सोच्नु पर्यो, मान्छे मारेर 10 लाखको मूल्याङ्कन गर्न पाइन्छ कि पाइँदैन सोच्नु पर्यो।
अब हजुर,
र राज्य यसरी निर्दयी भएर यस्तो कठोर कदम चाल्नुभन्दा पहिला दुईटा कुरा गलत भइसक्यो। एउटा 4000 आन्दोलनकारी, अर्को 4000 आन्दोलनकारीलाई पनि व्यवस्थापन गर्न नसक्ने गृह प्रशासन, यसको नैतिक जिम्मेवारी कसले लिने? काङ्ग्रेस एमाले सरकारमा छन्, काङ्ग्रेस एमाले चाहिँ नि जुन दबाउने खेल खेलिरहेका छन्, यसको भागीदार को?
तर जुन रजकको, जुन पत्रकारको मृत्यु भयो जलेर, एउटा रहस्यमय भएको छ।
हजुर हजुर,
कतिले भन्दैछन् ती पत्रकारलाई मारेर त्यसपछि त्यहाँ राखिएको, नत्र भने क्यामेरा खोइ भन्ने कुरा गरिरहेछन्। के अहिले सामाजिक सञ्जालमा व्यापक हल्ला फिजाइरहेको छ, पत्रकार ती रजकलाई मारिएको।
अब त्यो विषयमा यस्तो सबैभन्दा हजुर पहिलो नम्बरमा एबी न्युजका पत्रकार जो रजत त्यो कोठामा लाइभ भिडियो खिच्दै गर्दा
हो
रजतको प्रत्यक्ष सहकर्मी साथी कोही त कोही हुन्छ, पत्रकार एक्लै हिँड्दैन, त्यहाँमाथि पनि लाइभको प्रोग्राम हो, जो लाइभ चलाउँदैछ भने त्यहाँ त हरेक इक्विपमेन्टको चाहिँ त्यहाँ आवश्यकता पर्छ त, खाँचो पर्छ त।
हो पर्छ पर्छ।
उसको प्रत्यक्ष सघाउने पात्र को हो र को थियो, उसले एउटा कुरो त्यसको
हो,
स्पष्टीकरण त उसले दिन्छ। पक्कै एबी न्युजले एक्लै गएर त्यो लाइभ लिएर आए त भने हुँदैन त।
हुँदैन। फोटो पत्रकार भनेका छन्, भिडियो पत्रकारहरू होलान्, अरू रिपोर्टिङका होलान्, अरू साथीहरू
एउटा त्यो छ भने अर्को जब दुर्घटना घट्नुभन्दा अगाडि झ्यालबाट खिचिएको फोटो हो, अर्को घरबाट आइरहेको फोटोमा हेर्दा र भिडियोमा हेर्दाखेरि ऊ आफ्नो कर्म गरिरहेछ
गरिरहेछ।
होइन। दुर्घटना घट्नु हुँदैन, मान्छे मर्नु हुँदैन, मान्छे मार्न पाइँदैन, तर त्यो रहस्यमय मृत्यु, त्यसमा पनि गोलीका शङ्काको कुरा बजारीकरण भयो र फेरि अहिले प्रहरीको चाहिँ वक्तव्य जुन सार्वजनिक भयो, गोली नभेटिएको, गोली नलागेको भनिएको छ।
हो, पाइँदैन। हो, हो, हो,
मसँग प्रहरीले विज्ञप्ति प्रकाशित गरेको विज्ञप्तिको कपी छ। गृह प्रशासन काठमाडौँ परिसरले विज्ञप्ति जो निकालेको छ नि त्यसको कपी छ, त्यसमा चाहिँ गोली लागेको भनिएको छ।
हजुर,
फेरि अस्ति प्रहरीको प्रेस वक्तव्यमा गोली नलागेको भनेर आएको छ।
हो, नलाग्यो।
अब यही आफ्नै शब्द आफैले काट्दै गरेको कुराले नागरिकले कसरी विश्वास गर्ने?
के त अब निष्पक्ष छानबिन भएर जुन घाइते पीडितहरूले न्याय पाउलान्, तपाईँलाई के लाग्छ?
अब अस्ति जुन घटना घट्यो, कहाँ कहाँ छन्, कति घाइते छन्, को को कोलाई को कोले भेट्यो, त्यसका लेखाजोखा हुनुपर्छ।
हजुर,
औषधि उपचारसहित चाहिँ उनीहरूलाई क्षतिपूर्तिको व्यवस्था हुनुपर्छ। न्यायोचित निर्णय गर्दै सरकारले यस्तो खालको कदम चाल्नु हुँदैन जो निष्पक्ष अधिकार माग्न पाउने अधिकार त छ त।
संविधानले दिएको छ।
नदिनु सरकारले दिन सक्दैन, त्यो सरकारको पक्षको कुरा हो।
हो,
माग्न पाउने व्यवस्था संविधानमा भएको कारणले संविधानको बुदालाई आधार मानेर माग्ने अधिकार त छ त।
भएको छ,
अनि त्यसलाई दमन गर्ने हो, त्यसरी दमन गर्न पाइन्छ?
पाइँदैन।
त्यहाँबाट भड्किएको भिड हो नि त पछि चौतर्फ चाहिँ नि आक्रामक बनेर गएको भने जुन काम कि त राजावादीलाई भड्काएर।
हो, हो। तर कतिले भन्दैछन् यो राजावादीहरूले प्री प्लान गरेका थिए पहिले नै, यसरी आगो लगाउने, यसरी हान्ने, जुन घरमा आगो लागेको छ त्यो घरमा केही दिन अगाडि नै भाडा दिनु पर्यो भनेर, यो घर भाडा दिनु पर्यो भनेर गएका थिए अरे राजावादीहरूको समूह, तर त्यहाँ नदिएपछि रिसाएका थिए भन्ने कुरा पनि आएको छ।
हजुर हजुर, एउटा कुरो चाहिँ के हो भने त्यो तथ्यहीन हो। हामीले त्यसलाई नै आधार मानेर त्यो कुरा बोल्ने कुरा होइन र हामीले त्यसलाई टिका टिप्पणी गर्ने कुरा पनि होइन। हो यथार्थ चाहिँ के हो भने जो हामीले सामाजिक सञ्जालबाट जो सार्वजनिक भएको र केही सम्बन्धित निकायबाट सार्वजनिक भएका कुरालाई आधार मान्ने हो भने निषेधित क्षेत्रभन्दा बाहिर जान पाइँदैन, त्यो कानुनले रोकेका कुरा।
हो,
त्योभन्दा अगाडि सरकार के भन्छ, यो भागलाई 5 जनाभन्दा बढी हिँड्न पाइँदैन भनेर काठमाडौँ जिल्ला सिडिओ कार्यालयले सूचना प्रकाशित गर्छ।
हो, गर्छ,
त्यसपछि 2-4 दिन पछाडि 15 गते त्यत्रो भिड लिएर आन्दोलन हुन्छ।
हुन्छ,
आन्दोलनै हुन दिनु हुँदैन थियो भने निषेधित कार्यक्रमै राखिदिया भए त सकिया थियो नि त।
हो,
तिनकुने किन आधार दिया? एउटा त्यो। अनि अर्को चाहिँ तपाईँलाई चाहिँ अधिकार पाउने कानुन नलाग्ने, मैले चाहिँ अधिकार नपाउने मलाई कानुन लाग्ने हुन्छ र? दुवै पक्षलाई त्यो पाँचजनाभन्दा बढी उपस्थिति हुन नहुने जुन निषेधाज्ञा जारी गर्दै सूचना प्रकाशित गरिएको थियो त्यसलाई कन्टिन्यू दिया भए न सरकार पक्षका चाहिँ आन्दोलनकारी सडकमा आउँथे, न राजावादी सडकमा आउँथे, न यो क्षति बिहोर्नु पर्थ्यो।
हो, आउँथे। जुन अहिले अब दुर्गा प्रशाई फरार छन्, भागेका छन्, कतिले भन्दैछन् भारत दिल्ली पुगिसके भन्दैछन्, तपाईँको अनुमान के लाग्छ?
हजुर, मलाई त त्यो लाग्दैन। मलाई किनकि
दुर्गा प्रसाईले आफैले पनि केही दिन अगाडि भिडियो पनि पोस्ट गरेका थिए, म चाहिँ यहीँ मलाई चाहिँ मार्ने त्यो एउटा प्लान भएको सुने, सासुटरहरू घरको छतमा राखेको थाहा पाएपछि मैले यसरी प्रहरीको घेरा तोड्नतिर लागेँ, मलाई पक्राउ गरोस् भन्ने चाहन्थेँ तर मलाई पक्राउ गरेन, त्यसपछि म भागेको छैन, काठमाडौँको कुनै मन्दिरको कुनामा लुक्या छु भन्नुभयो।
त्यो चाहिँ एउटा भिडियो मैले पनि हेरेँ। मैले भन्दै गर्दा त्यसपछि भिडियो दिए, अन्तर्वार्ता दिएको छैन,
छैन,
अरू अन्तर्वार्ता आएकै छैन,
छैन, आएको छैन।
त्यो मन्दिरपछिको अन्तर्वार्ता छैन। त्यही मन्दिरमा अन्तर्वार्ता दिँदै गर्दा केही मिनट पछाडि महेश बस्नेतको यसलाई जसरी भए नि खोजेर प्रहरीलाई बुझाउनुपर्छ, युवाहरू सक्रिय भएर लाग्नु भन्ने अभिव्यक्तिसहितको अर्को भिडियो पनि हेरेको थिएँ कि मैले दुइटैलाई। त्यो मलाई लाग्छ दुर्गा प्रशाई भारत पुगे भन्दा पनि यहीँ कसैको संरक्षणमा या त यहीँ सरकारको संरक्षणमा भिड भड्किन्छ भनेर।
सरकारकै संरक्षणमा होला नि।
यो सुन्नु न, यहाँ जे पनि हुन्छ, जे पनि यस कारणले हुन्छ।
हेर्नुहोस् त, उनले भन्थे मा कसम खाएर भन्थे, मा कसम म भाग्दै भाग्दिनँ, त्यही होइन उनले भने।
त्यो होइन, म यही कुरालाई पहिला क्लियर गरौँ। कुरो के हो भने दुर्गा प्रसाईलाई भारत पुग्दै गर्दा यही बाटो अवलम्बन गरेर जाँदा चेकपोस्ट काहीँ छैन, प्रहरी छैन, बाटो
छन् रातारात भागेर चितवनको बाटो हुँदै भागे भन्छ,
सुन्नुहोस् न, रातारात भागे पनि त बाटोमा त पुलिस छ त। तपाईँ अहिले थामकोट जानुहोस्, त्यहाँ चेक नगरिकन पठाउँछ?
पठाउँदैन, चेक गर्छ।
अनि दुर्गा प्रसाईलाई त्यहाँ हेर्दै हेरेन होला। कस्तो खालको चाहिँ नि सुशासन छ त हाम्रो, कस्तो खालको प्रशासन छ त हाम्रो? अनि कसलाई चाहिँ हो त त्यो पुलिसले ढाँडा राखेर चेक गर्ने? त्यस कारणले दुर्गा प्रशाई बाहिर भागे भन्नुभन्दा पनि दुर्गा प्रसाईलाई कहाँ राखिया छ सरकार भन्नुपर्छ हामीले भन्दा त। किनकि दुर्गा प्रशाई भाग्न त्यति सजिलो होला?
यसको मतलब दुर्गा प्रशाई सरकारकै निगरानीमा छ।
सरकारलाई छलेर बसे नि यही पेरिफेरीमा छन् भन्ने बुझ्छु म।
तर कसैले भन्दैछन् अब दुर्गा प्रसाईले भारत गएर भूमिगत तरिकाले अब आन्दोलन चर्काउने भन्ने कुरा गर्दैछन् नि, यो कसरी हेर्नुहुन्छ?
एउटा कुरो के हो भने आन्दोलन त मैले अघि नै भने नि त, सबैभन्दा पहिला त आन्दोलन गर्न पाउने अधिकार छ, माग माग्ने अधिकार छ, दिने र नदिने भन्ने कुरा चाहिँ निहित जनतामा हुन्छ, जनतामा के।
जनताको हातमा भयो होइन,
अनि यो सरकारले चाहेर रोक्छ, रोकिँदैन।
रोकिँदैन।
यो सरकारले चाहेर दिन्छ, दिइँदैन। किनकि यस कारणले जनताको हातमा निहित छ।
के त अब तपाईँको अध्ययन अनुसन्धानले जुन सामाजिक सञ्जालमा आएका फुटेजहरू, भिडियोहरू ती सबै कलेक्सन गर्दा सबैलाई एकमुष्ट रूपमा हेर्दाखेरि के दुर्गा प्रशाई पक्राउ पर्ने अवस्था होला नहोला?
हजुर हजुर।
केही व्यक्तिहरूलाई धवल शमशेर, रविन्द्र मिश्र लगायतलाई लुटपाट गर्ने सबैलाई कति 52, 53, 70, 75 पुग्न लागिसकेका छन् अहिलेको समयमा। सबै पक्राउ गरेको 111 भन्दा बढी थिए, केही छुटेका छन् यतिखेरको समयमा। कतिलाई राज्यद्रोहको, देशद्रोहको, लुटपाटको, सङ्गठित अपराधको मुद्दा चलाइरहेछ। अब दुर्गा प्रसाईको केस के हुन्छ?
अब आयो भने दुर्गा प्रसाईलाई पक्डिसकेपछि भनेको त मुद्दा त कानुनअनुसार सबैलाई लाग्नै पर्छ, लागिहाल्छ मुद्दा।
हो,
अब रह्यो त्यो मुद्दा कहिलेसम्म लाग्ने, त्यो मुद्दा लागेर मान्ने नमान्ने,
अब दुर्गा प्रसाईलाई ल्याउन इन्टरपोलको तयारी पनि गर्दैछ भन्ने कुरा आइरहेछ।
उसलाई चाहिँ जिम्मा चाहिँ सिआइबीले लियो भन्ने कुरो चाहिँ पाएको थियो।
हो,
त्यो भन्नु भनेको नेपाल प्रहरीको असफलता देखिनु हो, हैन, गृह प्रशासनको असफलता देखिनु हो।
हो,
त फेरि सिआइबी चाहिँ कहाँबाट चल्या होला?
त्यही हो, गृह मन्त्रालयको मातहतमा अन्त
त्यो भएको कारणले सबैभन्दा पहिला अहिले दुर्गा प्रशाई आउँछन् आउँदैनन्, आन्दोलन गर्छन् गर्दैनन् भन्ने भन्दा पनि अहिले तत्काल जो अन्यायमा परेका छन् तिनीहरूले न्याय पाउनु पर्यो।
के त अब हजुर हजुर
र यदि सरकारको तर्फबाट भए पनि र राजावादीको तर्फबाट भए पनि अन्याय गर्नु भएन, गरेको भए त्यसलाई चाहिँ छानबिनद्वारा कारबाही हुनुपर्छ। जो अहिले 100-150 जनालाई कारबाही गर्ने विषय जुन आएको छ नि सामाजिक सञ्जालमा देखि चाहिँ नि विभिन्न मिडियाबाट जसले कसैले दुई पिस स्याउ सुन्तला बोकेका भरमा पनि
तपाईँको अध्ययन हजुर जुन भट्का फुटेका छन्।
परिसरको ड्रेस लगाएको देखिया छ र कसैले त्यो दुई चारवटा बियर बोकेकोमा परिसरको ड्रेस लगाएको देखिया छ। त्यसै गरी सबैजनालाई पक्रिन सक्ने प्रशासनले त्यो छतबाट कसले गोली हान्यो, त्यो स्टेजमा कसले असुल ग्यास हान्यो, त्यो पनि त भेट्न त सक्छ नि त। त्यो पनि छानबिनद्वारा छिट्टै जनता सामु पुग्नुपर्छ भन्ने माग छ मेरो चाहिँ।
के त अब राज्यद्रोहको देशद्रोहको मुद्दा आकर्षित हुन्छ यिनीहरूलाई। धवल शमशेर रविन्द्र मिश्रहरूलाई जुन उकासेका थिए, जाउँ अब के हेरेर बसेको, प्रहरीले अश्रु ग्यास हानिसक्यो, जाउँ निषेधाज्ञा तोड्नतिर भन्ने जुन उक्साएका थिए, जुन बोली छ।
त्यो भन्ने कुरो आएको छ, त्यो कुरो त भिडियो होला नि त, अडियो होला नि त, सार्वजनिक भएको।
तर रविन्द्र मिश्रले त भनेका छन्, भिडियोमा आइसकेका छन्।
सुन्नुहोस्, कुरो के हो भने आन्दोलनकारीले आन्दोलन गर्दै गर्दाखेरि जुन खालको एउटा रवैया जुन देखाए नि, त्यो भिडलाई लुट्नै जाउँ भनेर भनियो भने गलत भयो। होइन, निषेधाज्ञा तोड्न जाने सवालमा, तोड्नुपर्छ भन्ने सवालमा आन्दोलनकारीको माग आन्दोलन पुरा गर्ने हो, पुलिसको काम आन्दोलनकारीको माग पुरा हुन नदिनलाई निस्तेज गर्ने हो। त्यसभन्दा माथि र त्यसभन्दा बाहिर भएका जुन दुर्घटनाहरू छन् त्यो चाहिँ नितान्त अन्यायपूर्ण भयो, यो हुनुहुँदैन थियो, जहाँबाट भयो गलत भयो।
हजुर, अब यसलाई चाहिँ सरकारले सम्पूर्ण जिम्मा चाहिँ दरबारलाई लगाएको छ।
एउटा कुरो यस्तो हुन्छ, दरबारलाई दोष लगाउँदै गर्दा सबैभन्दा पहिला कुरा त म कहिले पनि पूर्व राजा ज्ञानेन्द्रलाई दोषारोपण गरेर गाली गर्दिनँ। यस कारणले जो खुसी भएर गणतन्त्रलाई संस्थागत गर नागरिकको न्यायको लागि मैले शासन सत्ता हत्याइदिएँ भनेर चाहिँ नि छोडेर हिँड्ने राजालाई मैले किन गाली गर्नु, छोडिदिए हो नि त।
हजुर, हो,
त्यसो भन्दै गर्दा राजाको नाममा पहिला गाई र दाईलाई भोट मागे होइन,
हो,
त्यतिखेर राजाको पक्षमा कसले के वकालत गर्यो? गरेन। एउटा भोट दाईलाई, अर्को भोट गाईलाई। गाईबाट बनेका सांसदहरूले राजाको पक्षमा या त राज संस्थाको पक्षमा या त हिन्दू राष्ट्रको पक्षमा एक दिन एक शब्द संसदमा बोलेको पाउनु भएको छ तपाईँले?
छैन,
72को संविधान जारी हुनुभन्दा अगाडि कुनै दिन राजालाई स्थान दिनुपर्छ या त हिन्दू राष्ट्रलाई स्थान दिनुपर्छ भनेर बोलेको पाउनुभएको छ तपाईँले?
छैन।
त्यस कारणले के हो भने यी सत्तामा नपुगन्जेल भोकाले गरेको आन्दोलनमा राजालाई मुछ्नु पर्दैन र राजालाई त्यसरी बाध्य बनाउनु हुँदैन भन्ने मेरो बुझाइ छ।
के त राजनीतिमा यो जुन अहिले जोडिरहेको छन् राजालाई जोड्नु हुँदैन होइन?
होइन, आन्दोलनमा राजा ल्याउन गर्ने आन्दोलनको नेतृत्व गर्ने जनकमान्डर भन्ने पात्रले योभन्दा बाहिर कतिवटा कमान्डर छन् र कतिवटा चाहिँ नि ग्रुप छन् भन्ने कुरो कसैले बुझेको छ? नवराज सुवेदी संयोजक भएको एउटा ग्रुप हो, राजेन्द्र लिङ्गदेन भएको अर्को ग्रुप हो, दुर्गा प्रशाई भएको अर्को ग्रुप हो।
हो, हो।
विभिन्न मोर्चाबाट गरिएको आन्दोलनको नेतृत्व दुर्गा प्रसाईले गरे
अहिले फेरि जगमान गुरुङको नेतृत्वमा अगाडि बढेको छ।
हो भने त्यो हो। त्यसलाई चाहिँ हामीले के बुझ्नुपर्छ भने आन्दोलनको नेतृत्वकर्ता भूमिका निर्वाह गर्नेलाई कमान्डर भनियो होइन।
हो,
सबैका संस्थाका कमान्डर आफू आफू छन् नि त, सबैको नेतृत्वमा भएको कारणले राजा ल्याउनको लागि लाग्ने सबै समूहको चाहिँ जिम्मेवारी हो, सबैको जिम्मेवारी वहन गर्नुपर्छ।
छन्। जुन अब यतिखेर जुन यही राजावादीहरूले टाउको उठाएको बेला, गणतन्त्र धरापमा भएको बेला जनताका लोकप्रिय दुई व्यक्ति बालेन शाह अनि रवि लामिछाने यतिखेर चुपचाप थिए।
हजुर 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 हजुर
राजावादीहरूले भन्दै थिए, बालेन शाह पनि राजावादी हो, रवि लामिछाने पनि राजावादी हो भन्दै थिए। तर रासपाले भनिदिइसक्यो हामी यही संविधानमा कटिबद्ध छौँ, यो संविधान यो गणतन्त्रमा ठिक छौँ, यही व्यवस्था जोगाउँछौँ, तर व्यवस्थामा भएका यी पात्रहरूलाई लखट्नुपर्छ भन्ने त्यो तरिका अगाडि बढाएको छ भने यता महानगरपालिका मेयर बालेन शाहजीलाई पनि राजावादी राजावादी भन्दै गर्दा जुन 15 गतेको आन्दोलनको सम्पूर्ण जिम्मा र जुन जरिवाना निर्मल निवासलाई थमाइदिएपछि राजावादीहरू पनि बिछोड दिएका छन्।
हजुर, सबैभन्दा पहिला चाहिँ गणतन्त्रमा टेकेर सांसद बनेका